समाजवाद स्थापनाका निम्ति भनेर जनयुद्ध गऱ्यौँ, जनआन्दोलन गऱ्यौँ, त्यसको संयोजन गऱ्यौँ, शान्ति प्रक्रिया संविधान सभाबाट संविधान निर्माण गरेर त्यो संविधान कार्यान्वयन गर्दै यहाँ आइपुगेका छौँ। हामीले नेपालमा सामन्तवाद विरोधी क्रान्तिलाई आफ्नै ढङ्गले आफ्नै मौलिकतामा पुरा गऱ्यौँ, तर हामीले भने जस्तो आदर्श मोडेलमा पुँजीवादी जनवादी क्रान्तिको वा सामन्तवाद विरोधी लोकतान्त्रिक क्रान्तिलाई आदर्श ढङ्गले नयाँ जनवादी ढाँचामा पुरा गर्न सकेनौँ। र त्यस अवस्थामा पनि हामीले अब फेरि सामन्तवाद विरोधी जनवादी क्रान्तिकै नारा लगाइरहनु उपयुक्त हुँदैन, किनभने अब सामन्तवाद मूलभूत रूपमा अन्त भयो, सामन्ती शोषणका विभिन्न रूपहरू र अवशेषहरू चाहिँ बाँकी छन्, तर पनि मूलभूत रूपमा सामन्तवाद अन्त भइसकेकोले अब नयाँ जनवादी क्रान्तिकै रूपमा जनवादी क्रान्ति सम्पन्न नभएको कारणले जनवादी क्रान्तिकै नारा लगाइरहनुपर्छ भन्ने होइन, अब समाजवादी क्रान्तिमा जानुपर्छ भनेर समाजवाद स्थापना गर्नेलाई रणनीतिक लक्ष्य बनायो। र हामीले दुईटा, एउटा चाहिँ तत्काल हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित राखेर सामाजिक आर्थिक रूपान्तरण कसरी गर्ने, विकास र समृद्धि कसरी तीव्र बनाउने, कसरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना, सञ्चार, खानेपानी लगायतका समस्याहरू समाधान गरेर जनतालाई नयाँ जीवन दिने र जनताले यो परिवर्तन जसका निम्ति हामी पनि लड्यौँ र हामीले साथ दियौँ, यो परिवर्तनले खालि राजनीतिक क्षेत्रमा मात्रै ऐतिहासिक परिवर्तन गरेको होइन, यो राजनीतिक परिवर्तनबाट हामीले हाम्रो जीवन पनि कायापलट हुने गरी, फेरिने गरी, हाम्रा जीवनका आधारभूत समस्याहरू समाधान हुने गरी नयाँ समाज हामीले पायौँ, समृद्ध समाज पायौँ र हामीले एउटा नयाँ जीवन पायौँ भन्ने अनुभूति गराउनुपर्छ भनेर भन्यौँ। र त्यस कारण हामीले आफ्नो मूल कार्यनीति चाहिँ समाजवाद उन्मुख समृद्धिलाई बनायौँ। सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउने, जनताका दैनिक आवश्यकताहरू पूरा गर्ने र समाजवादको आधार तयार पार्ने भनेर त्यसलाई हामीले मूल कार्यनीति बनायौँ अहिलेको काममा। तर त्यो हामी कम्युनिस्टहरू भएको कारणले हामीले त्यसलाई समाजवाद उन्मुख बनाउनु पर्छ र अन्ततः हाम्रो रणनीति चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नु वा नेपालमा समाजवादको निर्माण गर्नु हो भनेर रणनीतिक रूपमा समाजवादी क्रान्ति र समाजवादको स्थापना, मूल कार्यनीतिक रूपमा चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पारेर समृद्धि र विकासलाई अगाडि बढाउनु, त्यो समृद्धि चाहिँ समाजवाद उन्मुख बनाउनु र त्यसले समाजवादको आधार तयार पार्नु भनेर गर्यौँ। तर अहिले के स्थिति छ त भन्दाखेरि हाम्रो देशमा राष्ट्रियताको सवालमा पनि धेरै ठुलो समस्याहरू अहिले गम्भीर रूपमा देखा परेको छ। यो राष्ट्रिय स्वाधीनताको समस्या वा नेपाली जनताको आत्मनिर्णयको समस्या बाहिर देखिया जस्तो मात्रै सरल छैन। भित्रभित्र वैदेशिक हस्तक्षेपको प्रक्रिया अत्यन्तै तीव्र भएर गएको छ र हामीले अहिले एसिया केन्द्रित हुँदै गएको विश्वको बदलिँदो परिस्थिति र दुईटा शक्ति राष्ट्रहरूको बीचमा भएको हाम्रो नेपालको भूराजनीतिक अवस्थितिले हाम्रो राष्ट्रिय स्वाधीनताको प्रश्न अत्यन्तै चुनौतीपूर्ण बसेको छ। त्यसैले हामीले यसलाई कसरी रक्षा गर्ने भन्ने कुरा हाम्रो मुख्य कार्यभार हो। राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने प्रश्न मुख्य हो। यसलाई कुशलतापूर्वक निर्वाह गर्न सक्यौँ भने हामीले भूराजनीतिक अवस्थितिको लाभ पनि लिन सक्छौँ, दुईटा विकसित अर्थतन्त्रहरूबाट लाभ लिएर नेपाललाई विकास गर्न सक्ने अवसर पनि यसले दिन सक्छ। तर त्यो अवसर प्राप्त गर्नलाई त पहिला त हामीले आफ्नो रक्षा गर्न सक्नु पर्यो। त्यो ऐतिहासिक कार्यभार हाम्रो काँधमा छ, किनभने नेपालमा अरू कुनै पनि शक्तिहरूले राष्ट्रिय स्वाधीनताको बारेमा यति दृढ दृष्टिकोण राख्दैनन्, अडान राख्दैनन्। दोस्रो कुरा, हामीले यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको हाम्रो परिवर्तनको पनि हामीले रक्षा गर्नु छ। हामीले रक्षा अहिलेसम्म गरिराखेका छौँ। प्रतिगमनको विरुद्धको सङ्घर्षको पनि हामीले नै नेतृत्व गरेर त्यसलाई सफल पार्यौँ र अहिलेको उपलब्धि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा छ, त्यसको हामीले रक्षा गरिराखेका छौँ। तर यसमाथिको खतरा अन्त्य भइसकेको छैन। विभिन्न खालका तत्त्वहरूले अहिले यो परिवर्तनका विरुद्ध एउटा वा अर्को ढङ्गले कदम चाल्ने योजना बनाइराखेका छन्। त्यसकारणले यो उपलब्धि र परिवर्तनको रक्षा गर्नु हाम्रो दोस्रो कार्यभार हो। त्यसकारणले प्रतिगमनको खतराप्रति सचेत हुनु आवश्यकता छ र त्यसलाई असफल पार्नु आवश्यकता छ। तर प्रतिगमनको कुराकानी गर्दा मैले बारम्बार भन्ने गरेको छु, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणालीको मात्रै हामीले कुरा गर्ने होइन। यो लोकतन्त्रको अन्तर्वस्तु चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। अहिले समाजवाद उन्मुख समावेशी लोकतन्त्र चाहिँ संविधानको कागजमा मात्रै सीमित राखिदिने, लोकतन्त्रको नाममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहिर देखिने, त्यसमाथि पनि प्रहार हुने काम हुन लागिराखेको छ। त्यसकारणले हामीले हाम्रो लोकतन्त्रको मुख्य पक्ष समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा कसरी गर्ने र त्यसको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कसरी रक्षा गर्ने भन्ने कामलाई पुरा गर्नु छ। त्यो पनि हामीले नै ध्यान दिनुपर्ने आवश्यकता छ। तेस्रो कुरा मैले प्रारम्भमै भने हामीले सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रियालाई सामाजिक न्यायसहित अगाडि बढाउने त्यो अहिलेको केन्द्रीय कार्यभार हो। तर त्यो केन्द्रीय कार्यभार पुरा गर्ने काममा पनि सिङ्गो परिवर्तन पछाडिको कदम हेर्दाखेरि सन्तोष गर्न सकिने स्थिति छैन। केही पनि नभएको होइन। यो राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा केही काम त भएका छन्, तर आम जनताको चित्त बुझ्ने गरी, जनताको जीवनस्तर उन्नत बनाउने गरी 30 लाख जो खाडी मुलुकमा नेपाली श्रमजीवी युवाहरू गइरहेका छन्, तिनलाई देशभित्रै आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा यही श्रम पसिना सिंचित गरेर नेपालमा आनन्द साथ बाँच्न पाउने परिस्थिति सिर्जना गर्न सकिएको छैन। त्यो नगर्ने हो भने हाम्रो यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि हुन सक्दैन। किन यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको जो आजको मुख्य काम हो, त्यो काम चाहिँ अरूले त गर्न सम्भव छँदै छैन, गरेनन्। हाम्रो पार्टीले सकारात्मक ढङ्गले केही काम गरेर देखायो, तर समयमै हामीले पनि ठिक दिशातिर यो कामलाई केन्द्रबिन्दुमा राखेर गर्न सके भए अझ यो बढी गर्न सकिन्थ्यो। सन्तोष गर्न ठाउँमा यो फड्कोमा पुगिसकेको छैन। हामीले विकासको प्रक्रियालाई तीव्र पारेर गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु पर्छ र त्यसपछि मात्रै हामीले चाहिँ जनतालाई आफ्नो साथमै राखेर हामी समाजवादी क्रान्तिको प्रक्रियालाई अझ अगाडि बढाउन सक्छौँ। चौथो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु छ। शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नलाई हामीले भर्खर अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक पारित गऱ्यौँ। त्यसपछि त्यो ऐन बनिसकेपछि अहिले त्यसको आयोग बन्ने प्रक्रियामा छ। आयोग छिटो छिटो निष्पक्ष एउटा क्षमता सम्पन्न आयोग बनेर सबै साधन स्रोत त्यसलाई उपलब्ध गरेर नयाँ वातावरण निर्माण गरेर सदाको लागि यो शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामलाई पुरा गर्नु छ र यो सँगसँगै मात्रै हामीले समाजवादी क्रान्तिको दिशातिर, हाम्रो रणनीतिको दिशातिर अगाडि जान सक्छौँ। भने अहिले यसमा हाम्रो अगाडि यत्रो ऐतिहासिक जिम्मेवारी छ। यो ऐतिहासिक जिम्मेवारीको पुरा गर्ने कामको नेतृत्व अरू कुनै पार्टीले गर्न सक्ने स्थिति छैन। हाम्रो पार्टीले नै त्यो गर्नुपर्नेछ। हाम्रो पार्टीभित्र नै त्यो सम्भावना छ। हामीले एकदम बुझ्नुपर्ने कुरा। तर हाम्रो पार्टीले यो कामको नेतृत्व गर्न सकिने भने अरू पार्टीले गरिदिने भन्ने सम्भावना नभएकोले देशले ठुलो सङ्कट बेहोर्नु पर्नेछ। नेपालको कम्युनिस्ट आन्दोलनले त झन् धेरै पछाडि धकेलिने स्थिति पैदा हुनेछ। त्यसकारणले देशलाई सङ्कटबाट बचाउने हो भने र कम्युनिस्ट आन्दोलनलाई पनि धराशयी हुनबाट बचाउने हो भने हाम्रो पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने गरी आफूलाई तयार गर्नुपर्छ र त्यसको निम्ति सक्षम बनाउनुपर्छ। त्यो सम्भावना छ हाम्रो पार्टीको। त्यो सम्भावना किन छ? किनभने बाहिर चाहिँ मिडियाहरूले अरू सबैले पनि भनिदिइसकेका छन्, माओवादीको स्खलनको प्रक्रिया सुरुवात भएको छ, विसर्जनको प्रक्रिया सुरुवात भएको छ, अब अन्तिम चाहिँ घडीतिर यो जाँदैछ भन्ने प्रचार छ भने हाम्रै साथीहरू पनि चाहिँ हाम्रो बसेपछि आशावादी कुरा, सकारात्मक कुरा कोही गर्न तयार छैन। दुईटा भेटेपछि खत्तम भयो नि पार्टी तबाट सुरु गर्नु। कमजोरी छ, म भन्दैछु अहिले थुप्रै कमजोरी छ, तर हाम्रो पार्टीको सकारात्मक कुरो, हाम्रो पार्टीको आशालाग्दो पक्ष, हाम्रो पार्टीको त्यो सबल पक्षलाई पहिला ग्रहण गर्नु पर्यो नि। अनि त्यस पछाडि कमजोरी के छन्, समस्या के छन्, अपर्याप्तता के छन्, त्यसको पहिचान गर्नु पर्यो, त्यसलाई हटाउन जानु पर्यो। त्यसै कारणले गर्दाखेरि पहिला त त्यो सबलतालाई हामीले पक्राउनु पर्यो। सबलता के हो? एउटा कुरो त यो उपलब्धि आज जो यहाँसम्म आइपुगेको छ, यो ल्याउने सबभन्दा प्रमुख शक्ति हाम्रै पार्टी, त्यति त हामी गर्व गर्न सक्छौँ। जनयुद्ध ठिक थियो कि थिएन बहस गर्ला, तर एउटा कुरामा त बहस गर्न सकिँदैन। सबैले स्वीकार गर्छ, विश्वले स्वीकार गरेको छ कि अहिलेको यो परिवर्तनको मुख्य निर्णायक भूमिका माओवादी जनयुद्धकै हो। यो कुरा त स्वीकार गर्नु पर्यो नि, हामी त्यही नेतृत्व गर्ने पार्टी हो। दोस्रो, यसलाई पनि खोज्न खोजिएको थियो, यो उपलब्धिलाई चाहिँ अपहरण गर्न खोजिएको थियो। फेरि प्रतिगमनको विरुद्ध सङ्घर्षको नेतृत्व गरेर यसको रक्षा गर्ने पार्टी पनि हाम्रै पार्टी हो मूलभूत रूपमा। यो पनि त स्थापित छ। नत्र केपी ओलीकै पालामा संसद विघटन गर्दै बिस्तारै बिस्तारै प्रतिगमनको बाटो तय गर्न खोजिएको थियो, हामीले त्यसलाई रोक्यौँ नि त। त्यसरी प्रतिगमनलाई असफल पारेर यसको रक्षा गर्ने पार्टी पनि हाम्रै पार्टी हो। तेस्रो, यो संविधानको कार्यान्वयनको प्रक्रियामा जान्छ कि जाँदैन भन्ने ठुलो दुविधा भइसक्यो, पहिला भइसकेको थियो। संविधान त हामीले घोषणा गऱ्यौँ, घोषणा गर्नै पर्ने थियो, यत्रो उपलब्धिहरूसहित संविधान घोषणा गऱ्यौँ। संविधानमा कतिपय कुरा कमजोर छ, अपर्याप्तता छ भनेर हामीले संविधान घोषणा गर्दाखेरि नै नोट अफ डिसेन्ट, हाम्रो भिन्न मत चाहिँ संविधान सभामै राखेका थियौँ। तर त्यतिखेर संविधान घोषणा गरिएन भने नेपालमा कहिल्यै संविधान घोषणा गर्न नसक्ने स्थिति संविधान सभाबाट आउँछ। त्यस कारणले यसपटक हामीले संविधान घोषणा गर्नै पर्छ भनेर हामीले संविधान घोषणा गऱ्यौँ, मतले राखेर गऱ्यौँ। त्यस पछाडि गएर ठुलो चाहिँ सङ्कटको स्थिति देखा पर्यो। मधेस केन्द्रित दलहरूले संविधान सभाबाट संविधान घोषणा गराउने सहमति जनाएन र संविधानमा असहमति जनाउँछौँ भनेर संविधान जलाउन थाले र त्यसपछि चाहिँ यो संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन भन्ने परिस्थिति पैदा भयो। त्यो बेला पनि हाम्रै पार्टीको नेतृत्व अध्यक्ष कर्ण प्रचण्डको नेतृत्वको सरकारले मधेस केन्द्रित दलहरूलाई बिस्तारै बिस्तारै चाहिँ सहमति गराएर संविधान कार्यान्वयनको प्रक्रियामा ल्याउन सफल भयो। त्यो पनि हाम्रै पार्टीको नेतृत्वमा भएको हो। त्यस पछाडि हामीले सरकार बनाइसकेपछि यो सबभन्दा पहिले हामीले 30,000 सम्मको ऋण लिने किसानहरूको ऋण मुना गर्ने भन्ने घोषणा गरे नै हाम्रै पार्टीले। त्यस पछाडि बाटोको हिसाबले चाहिँ मुख्य मध्य पहाडी मार्ग राजमार्ग चाहिन्छ, लोकमार्ग चाहिन्छ भनेर त्यसको योजना बनाएर सुरुवात गर्ने पनि हाम्रै पार्टी हो, जो आज पुष्पलाल मार्ग भनेर चिनिन्छ। त्यस पछाडि लोड सेडिङ नेपालमा चाहिँ अन्त गर्ने सरकारको नेतृत्व पनि हाम्रै पार्टीले गरेका थियो, होइन? अब चाडबाड जस्तो हुन्थ्यो, बत्ती आयो भने चाहिँ बत्ती आयो बत्ती आयो भन्ने थियो, त्यस्तो स्थिति थियो। हामीले लोड सेडिङलाई सदाको लागि अन्त गरेर उज्यालो बनायौँ, जल ऊर्जा र अरू ऊर्जाहरू विकसित गऱ्यौँ, त्यो पनि हाम्रै पार्टीले गरे। गर्व गर्ने ठाउँ छ नि, हाम्रै पार्टीले हो। पछाडि पछिल्लो हाम्रो सरकारको नेतृत्वमा घर बाहर जम्मै सामन्त शोषकहरूले कब्जा गरेका, पैसा दिएछ 5,000, 5 लाखको कागज गरिदिएछ, त्यसमाथि नै 50 लाखको घर जग्गा पहिले चाहिँ रजिस्ट्रेसन गरेर पास गर्न लाग्छ, 5 लाख लिएको 25, 30, 40 लाख तिरिसक्यो, तन्सुक पनि च्यात्दैन, घर जग्गा रजिस्ट्रेसन गरेर फिर्ता पनि दिँदैन, त्यस्तो हालत छ विशेष त मधेसमा, होइन? त्यो मिटर ब्याजीको समस्या समाधान गर्न हामीले कानुन नै छुट्टै ल्यायौँ, आयोग बनायौँ, सिडिओ र यस प्रहरी कार्यालयहरूमा त्यसको लागि विशेष निर्देशन चलाएर 5-6 हजार भन्दा बढीलाई हामीले मुक्त गऱ्यौँ र अहिले पनि चाहिँ आयोगमा दर्ता भएका 20-21 हजार बाँकी छन्, तिनीहरूलाई मुक्त गर्ने प्रक्रियामा लैजानु छ। हामी नेतृत्वमा सरकार गएपछि त्यो शून्य भयो। यो त हामीले गरे हो नि त, हामी अझै गर्छौँ नि। त्यस पछाडि तपाईँलाई थाहा छ, सुशासनको ठुल्ठुलो अभियान हामीले चलायौँ, भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, ठगी विरोधी, राज्यका लुट विरुद्धको अभियान, राणा शासकको अन्त्यपछि सरकारको तर्फबाट गरेको यो कीर्तिमानी अभियान हाम्रै पालामा मात्रै भयो। हामीले यो स्थापित गर्यौँ, जतिसुकै ठुलो मान्छे भए पनि, जतिसुकै धनाढ्य भए पनि, जतिसुकै राजनीतिक ठुलो पदको भए पनि, जतिसुकै पहुँचको भए पनि, गल्ती गरेछ, राज्यलाई ठग्याछ, लुट्याछ, भ्रष्टाचार गरेछ भने त्यो मान्छे जुनसुकै बेला गरेको होस्, 50 वर्ष अगाडि गरेको कि 30 वर्ष अगाडि गरेको होस्, त्यसले छुट पाउँदैन, कानुनको दायरामा आउँछ आउँछ भनेर त्यत्रो अभियान हामीले चलायौँ र खरबौँको ललिता निवासको जग्गा चाहिँ सरकार राज्यको नाममा ल्यायौँ, बाँसबारी छाला जुत्ताको त्यत्रो जग्गा राज्यको नाममा ल्यायौँ, होइन?
त्यता त्यता मान्छेहरू अहिले पनि जेलमा छन्। भनेपछि हामीले त गर्यौँ, अरू कसले गर्यो त्यसमा? अनि त्यो गर्व गर्न सक्ने ठाउँ छैन। अहिले पनि एजेन्डाको कुरा गर्ने हो भने यो देशलाई अगाडि बढाउने एजेन्डा अरू कसैको त छैन त। राष्ट्रियताको पक्षमा देशभक्तिपूर्ण अडान लिने कुनै पार्टी छ अरू यो देशमा? हाम्रो पार्टी पनि के यदा कदा कहिलेकाहीँ चुक्यो होला रे, जानेर होइन, तर अरू कसैको त त्यस्तो दृढतापूर्वकको नीति नै छैन। समाजवादको पक्षमा अरू कुनै पार्टी छ? छैन मूलभूत रूपमा। र सामाजिक न्यायसहितको समृद्धि हुनुपर्छ। अहिलेको समृद्धि चाहिँ परम्परागत पश्चिमी ढाँचाको विकास भएर नेपालमा हुँदैन, यो चाहिँ समाजवाद उन्मुख समृद्धि हुनुपर्छ भन्ने कुनै पार्टी छ र त्यसको पक्षमा काम गर्ने कुनै पार्टी देखियो त? अलिकति गर्यो भने हाम्रै पार्टीले गर्यो। त्यसकारणले यो त सबलताका पक्षहरू हुन्। त्यसकारणले हाम्रो पार्टीले अघि भनेको ऐतिहासिक जिम्मेवारी पुरा गर्ने सम्भावना बोकेको छ। त्यो हाम्रो पार्टीबाट मात्रै सम्भव छ। तर हामीले प्रष्टै भनेका छौँ, हाम्रो पार्टीको अहिले यथास्थितिबाट चाहिँ त्यो सम्भव छैन। फेरि सम्भावना भए त्यो हाम्रै पार्टीबाट मात्रै सम्भव छ, अरू कुनै पार्टीबाट सम्भावना छैन। हाम्रो पार्टीले त्यो काम गरेन भने देशले धेरै दुःख पाउनेवाला छ, राष्ट्रियता खतरामा पर्छ, अहिलेको उपलब्धिहरू खोसिने खतरा पैदा हुन्छ, विकास पुरै अवरुद्ध हुन्छ, विदेश जाने प्रक्रिया झन तीव्र हुन्छ, देश वृद्धाश्रम बन्ने खतरा अहिले पनि बढेर गइरहेका छ, त्यो त्यतै जान्छ, राष्ट्र असफल बन्ने खतरा छ। भने त्यस्तोबाट बचाउनलाई हाम्रो पार्टीले नै यो कामको नेतृत्व गरेर पुरा गर्नुपर्छ। तर कसरी भन्दाखेरि हामीले के भनेका छौँ भने हाम्रो पार्टीले आफूलाई यथास्थिति अहिले जे छ त्यस्तो अवस्थामा राख्नुहुन्न, यसलाई फेर्नुपर्छ। फेर्न सकिएन भने पनि हुँदैन। फेर्नलाई के फेर्ने हो भन्ने प्रश्न आउँछ। फेर्ने त हामीले सधैँ भनिरहेको छौँ, रुपान्तरण, रुपान्तरण। के हो त रुपान्तरण? पहिला त हामीले हाम्रो पार्टीको दृष्टिकोण, विचार, सिद्धान्त, लाइनलाई सबैले एकरूप समझदारी साथ बुझ्नु पर्यो। आज जे लाइन छ हाम्रो आठौँ महाधिवेशनबाट निर्धारित गरेको, त्यो पार्टीको राजनीतिक कार्यदिशालाई, वैचारिक कार्यदिशालाई एकरूप ढङ्गले बुझ्नु पर्यो, त्यसलाई अझ विकास गर्नुपर्नेछ। विकास गर्ने काम विशेष महाधिवेशनमा गरौँला भनेका छौँ हामीले, त्यो निरन्तर अगाडि पनि जाँदै गर्छ। तर अहिले कमसेकम विचारलाई उपेक्षा गर्ने, सिद्धान्तलाई उपेक्षा गर्ने जो काम यति तीव्र गतिमा छ नि, किन चाहियो विचार, किन चाहियो सिद्धान्त, किन चाहियो महाधिवेशनको लाइन भन्छौँ। अहिले चाहिए त भने पार्टीभित्रको पद, राज्यको पद अनि त्यसमार्फत प्राप्त गर्ने सुविधा र पैसा, यति भए पुगिहाल्यो भन्ने प्रवृत्ति बढ्न थाल्यो। त्यसले त हामीलाई कहाँ पुर्याउँछ त? अरू पार्टीभन्दा भिन्न हुने स्थितिमा त पुर्याउँदै पुर्याउँदैन। त्यस कारणले विचार र सिद्धान्तलाई फेरि पनि दह्रो गरी पक्राउनु पर्यो, त्यसको उज्यालोमा अगाडि बढ्नु पर्यो। दोस्रो, पार्टीमा चाहिँ विधि पद्धति लागू गर्नु पर्यो। पार्टीको अध्यक्षदेखि तलसम्म सबैले एउटै विधि मान्नु पर्यो, पार्टीको विधानअनुसार काम गर्नु पर्यो, पार्टीको काम संस्थागत हुनु पर्यो, पद्धतिगत हुनु पर्यो, कमिटीगत हुनु पर्यो, सामूहिकतामा आधारित हुनु पर्यो। व्यक्तिवाद र गुटवाद जो चर्को रोग छ त्यसलाई अन्त गर्ने दिशातिर जानु पर्यो। यो त पुँजीवादका अभिव्यक्तिहरू साह्रै भएको छ, अति भएको छ। यो गुट भनेको कुनै वैचारिक सङ्घर्ष होइन हाम्रो पार्टीभित्रको, यो चाहिँ व्यक्तिकोहरूको स्वार्थ समूहको गुट हो। त्यसकारण यस्तो स्वार्थ समूहको गुटहरूले कहिले पनि पार्टी बनाउँदैन। त्यसकारण यसलाई कसरी अन्त गर्ने र पार्टीलाई जनवादी केन्द्रीयतामा आधार विधि पद्धतिमा सञ्चालन गर्ने, सामूहिकतामा संस्थागत ढङ्गले सञ्चालन गर्ने भन्ने हाम्रो दोस्रो कुरा। तेस्रो कुरा, अत्यन्तै भ्रष्टीकरण भएको छ र हामी हेरे अझ पार्टी कमिटीमा पनि विद्यार्थीमा पनि अब अथवा जनपरिषद संस्थामा चुनाव गरेर नेतृत्व गर्ने भनेको छ हामीले, अर्को उपाय नभए यस्तो गर्नै पर्यो होइन। तर गर्ने कसरी? अलि स्वच्छ भए पो कम्युनिस्टको जस्तो चुनाव हुन्छ होइन। त्यसपछि चाहिँ कम्युनिस्ट पार्टीभित्र पनि जसले चाहिँ मुठा बोक्छ त्यसले चाहिँ चुनाव प्रभावित पार्ने भयो भने के हुन्छ? जसले गुन्डा लिएर हिँड्छ त्यसले चुनावको कमिटीहरूको चुनाव नि प्रभावित पार्ने भने के हुन्छ? त्यसमा यो भ्रष्टीकरणको जो प्रक्रिया छ त्यसलाई नियन्त्रण गर्नु पर्यो। देखाइ देखाइ छ, घुस खाएको छ, भ्रष्टाचार गरेको छ, पार्टीभित्रै छ, अझ हुलीमाली उही गर्छ, जनतालाई ठग्या छ, शोषण गरेका छ, मिटर ब्याजीका मान्छे हाम्रै पार्टीमा छन् भने कारवाही गर्न तयार हुनु पर्यो। अब गर्ने गर्ने, अब त अब जसले जे गरे पनि हुने स्थिति त अन्त गर्छौँ गर्छौँ हामी, सबैले त्यसमा साथ दिनु पर्यो। त्यस कारणले गर्दाखेरि तेस्रो यो चौथो चाहिँ हाम्रो जनतासँगको सम्बन्ध, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडे क्षेत्रको जनताले, थारू, मधेसी, मुस्लिमले जो यो पार्टी बनायो, आन्दोलन बनायो, यो उपलब्धि यहाँसम्म ल्याइपुर्यायो, अनि त्यो वर्गलाई छोडिदिने, मतलब त्यो वर्गसँग हाम्रो सम्बन्ध खुकुलो भएको छ, त्योसँग हामी दूरी बढाउन थालेका छौँ। हाम्रो सम्पर्क सम्बन्ध अलि दलाल, नोकरशाह, पुँजीपति वर्गसँग हुन थालेको छ। यो शान्तिपूर्ण प्रतिस्पर्धाको लाइनबाट आएपछि तिनीहरूसँग सम्बन्ध सम्पर्क हुनु त स्वाभाविक छ। सम्बन्ध सम्पर्क मात्रै भइदिएको, उनीहरूसँग अन्तर्क्रिया मात्रै भइदिएको, उनीहरूसँग नि हामीले चाहिँ व्यवहार गर्नै पर्ने हुन्छ। तर उनीहरूतिरै लागिदिने भयो भने के हुन्छ? अहिलेको समस्या त्यो पनि हुन थाल्यो। त्यस कारणले यो जनतासँग उत्पीडित वर्ग र जनतासँग हाम्रो सम्बन्धलाई फेरि सुदृढ बनाउनु पर्यो र यो हाम्रो समस्यालाई समाधान गर्नुपर्छ। यो समस्या भनेको वैचारिक सांस्कृतिक सङ्कट हो हाम्रो, र यसको मूल जरो के हो त भने पार्टी पुँजीवादीकरणको दिशातिर गइराखेको छ। त्यस कारणले यसलाई ठुलो अभियानद्वारा रूपान्तरण गर्नुपर्छ र हामीलाई हाम्रो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, हाम्रो पार्टीलाई क्रान्तिकारी पार्टी पनि बनाउनु पर्यो, गुणको हिसाबले शक्तिशाली पार्टी पनि बनाउनु पर्यो। अनि त्यसपछि हामी जित्न सक्छौँ र अहिलेको कार्यभार पुरा गर्न सक्छौँ। यही प्रक्रियामा अहिले हामी अध्यक्षगणको नेतृत्वमा यो पार्टी रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँ भनेर भनेका छौँ र केही समयपछि दसैँको लगत्तै पछाडि केन्द्रीय समितिको बैठक बस्दैछौँ र अहिले देशभरि भएका छलफलहरूलाई संश्लेषण गरेर आफ्नो हाम्रै ज्ञान अनुभवको पनि आधारमा हामीले चाहिँ नयाँ हाम्रा समस्याहरूलाई सम्बोधन गर्ने र हाम्रो कार्यभारलाई पुरा गर्ने योजना लिएर आउँछौँ। त्यो योजना अनुसार सबै लाभबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। यस प्रक्रिया अन्तर्गतै गोर्खामा पनि हामीले गोर्खाको पार्टी जो क्रान्तिकारी बेस छ त्यो बेसलाई अझ सुदृढ गर्ने, पार्टीलाई अझ क्रान्तिकारीकरण गर्ने। मैले नबुझ जति गरे नि बुझ्दैन क्या मैले, यो गुट किन चाहियो हो क्या? पार्टी चाहिँ कमजोर हुँदै जाने, त्यो गुटले के गर्छ भने झगडा गरेको छ, लगडा गरेको छ, खुट्टा तानेको छ, यस्तो गरेको छ, उस्तो गरेको छ, त्यसैमा रमा छ। अब पहिला जस्तै छुट पाइन्छ भनेर कसैले नसोचे हुन्छ। भ्रष्टाचार गरे पनि छुट, अनुशासनहीन काम गरे पनि छुट, त्यसैको रसगज हुने स्थिति चाहिँ बनिरहन्छ भनेर नसोच्नु छ। हामी दृढतापूर्वक साहसिक कदम चाल्छौँ। जनतामा जानु पर्यो, इमान्दार, स्वच्छ, विधि पद्धति मान्नेहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नु पर्यो, उनीहरूलाई नेतृत्वमा ल्याउनु पर्छ। त्यो ढङ्गले काम गर्नुपर्छ। गोर्खामा त्यसरी काम गरौँ। र सिराञ्चको हकमा अघि यहाँ कमरेडहरूले भन्नुभयो, हामी सिराञ्चको यो सम्मेलन गरिराखेका छौँ। त्यहाँको सिराञ्चको पार्टी जो भूगोलको पार्टी छ त्यसलाई पनि हामीले व्यवस्थित गर्न सक्नु परेको छ। अझै सकिया छैन भन्नै पर्छ। कोही यहाँबाट काम गर्न तयार भएर एकदम स्वयंसेवी भावको साथ, क्रान्तिकारी स्पिरिटको साथ म पनि गएर भूगोलमै काम गर्छु भन्ने कोही साथी तयार हुनुभयो भने त्यो पनि स्वागत छ। हामी त्यो पनि सल्लाह गर्नुपर्ने छ। मतलब हामी कम्युनिस्टहरूमा हामीले चाहिँ सचेत योजनाबद्ध ढङ्गले काम नगरिकन त्यसै बन्दैन क्या। सचेत र योजनाबद्ध काम गर्नु पर्यो। त्यो ढङ्गले चाहिँ हामीले तयारी गर्नुपर्छ त्यहाँको भूगोलमा पनि। यहाँ पनि हामीले चाहिँ अझ व्यवस्थित ढङ्गले चाहिँ हाम्रा सबै समर्थकहरूलाई सङ्गठित गर्ने र अहिलेको परिस्थितिमा जो देशमा एउटा वातावरण बनेको छ कि गर्न खोज्या त माओवादीले नै हो, हिजो परिवर्तन ल्याए पनि यिनले हो, यिनी बिग्रिया त छन्, बिग्रिया मध्ये पनि सबभन्दा राम्रो सरकारमा भएर गर्न खोज्या त यिनले हो नि त। सरकारमा गरेर राम्रो काम गरेको कारणले यिनलाई हटाओ भन्ने त जनतामा छ। भ्रष्टाचारीहरूलाई कारवाही गरेको प्रक्रियामा अगाडि बढेको, त्यसै कारणले ठुल्ठुला भ्रष्टाचारीहरू पनि पक्राउ पर्छन्, किन आफू पनि तानिन्छन् भन्ने डरले माओवादीलाई हटाओ भन्ने त जनताले बुझेको छ नि। जनतामा त्यो धारणा छ नि अहिले, त्यही अनुकूल वातावरण पनि छ अहिले। त्यस कारणले हामीले यहाँबाट पनि अलिक व्यवस्थित ढङ्गले काम गर्नु पर्यो, सक्रिय हुनु पर्यो, योजनाबद्ध हुनु पर्यो र हामीले सिराञ्चको भूगोलको पार्टीलाई तीव्र बनाउने र हाम्रो अहिलेको जो शान्तिपूर्ण सङ्घर्षको प्रकट मुख्य रूप जो छ प्रतिस्पर्धाको, त्यो 84को प्रतिस्पर्धामा हामीले सिरान्चोक त यसबाट जित्नै पर्छ, नजित्ने छुट छैन। हर हालतमा अहिलेदेखि योजना बनाऊ, 3 वर्ष पुरै सिरान्चोक जित्ने गरेर तपाईँहरूले योजना बनाउनु। को को मान्छे छन्, कहाँ कहाँ छन्, के गर्दा हुन्छ। फेरि हाम्रो त कस्तो छ भने एउटा कुरा गरेपछि अर्को कुरा नगर्ने। हामी हार्यौँ भने चुप लाएर बस्ने भने हो र? हारेपछि त त्यहाँको पार्टीले सिरान्चोकको विकासका निम्ति, रूपान्तरणका निम्ति आफ्नो योजना बनाउनु पर्यो। त्यो योजना बनाएपछि पहिला त त्यहाँ पेश गर्नु पर्यो, सिरान्चोक गाउँपालिकामा पेश गर्नु पर्यो, सिरान्चोकको आवश्यकता यो हो भनेर, तिम्रो बजेटमा पार यो वर्ष यो पार्नुपर्छ भनेर प्रस्ताव गर्नु पर्यो, सकेसम्म दबाब दिनु पर्यो, डेलिगेसन लिने, जुलुस जाने र यो गर्नुपर्छ भन्ने बजेटभन्दा अगाडि खोइ गरे हामीले चुनाव कि जित्ने खाने कि हार्ने बस्ने भने हो र भने यो क्रान्तिकारी त स्पिरिटै भएन त। त्यस कारण त्यो ढङ्गले चाहिँ प्रस्तुत हुनु पर्यो हामी त। अझ उनीहरूले जति हामीले प्रेसर दिएर राख्न सक्यो राख्यौँ हामी यति भनेर जनतामा लैजाने, राखेन भनेदेखि जनतामा फेरि जाने। हामीले प्रस्तुत गरेको यो थियो, सबै वडाको यो कार्यक्रम थियो, अहिलेको गाउँपालिकाको सरकारले गरेन, हामी यसको पक्षमा लडाइँ लडाइँ गर्छ, आउनुहोस् तपाईँहरू पनि भन्नु पऱ्यो नि हामीले। के हो के हो? मिटिङ राख्न पनि केन्द्र र प्रदेशले भनिदिएपछि मिटिङ राख्ने पार्टी हुन लागेको हाम्रो कस्तो भयो के? त्यसरी त हुँदैन नि। अनि तल पनि हामीले सहकारी आन्दोलन, स्वच्छ सहकारी आन्दोलन कस्तो हो भनेर चलाउनु पर्यो। त्यहाँ रोजगारी सृजना गरे, त्यहाँ उत्पादन गर्ने कामहरू गर्नु पर्यो, विकास निर्माण पनि वस्तुपरक ढङ्गले अगाडि बढाउनु पर्यो।